दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल हरपल खबर टिभीमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। दर्शकबिन, तपाईहरुलाई हेर्नै पर्ने, काम लाग्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। प्रतिनिधि सभा निर्वाचन तयारी बारे राष्ट्रपति समक्ष आयोगको यस्तो ब्रिफिङ रहेको छ। दर्शकबिन, ओली लेखक विरुद्धको जारी छैन दर्ता, अब प्रहरीले के गर्छ त? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। किर्तिपुर क्रिकेट मैदान निर्माण एनपिएल अघि सकिन्छ, भौतिक मन्त्रीको भनाई। वित्तीय संस्थालाई बहुउपयोग रेमिटेन्स लगायत यस्तो बताए। चुनावको राजनीतिक वातावरण तयार गर्न प्रधानमन्त्री राष्ट्रपति समक्ष सहमति। विघटन जस्तै अवस्थामा छ राष्ट्रिय सभा। गुन्डुबाट एमाले दियो सरकारसँग भिन्ने सन्देश। दर्शकबिन, अब एमाले ओलीका दर्शकबिन एमाले ओली र दर्शकबिन सरकारसँग कसरी भेट्दैछन्, कहिले भेट्दैछन् त यसमा सम्पूर्ण जानकारी। 23-24 भदौका आन्दोलनकारीलाई आतंककारी भनिदिएकोमा आपत्ति। दर्शकबिन, जापानले कुवेतलाई हराउँदा नेपाल सुपर सिक्समा। बालेन र अर्को साम्पाङ एकै ठाउँमा उभिन नेसनल बस्नेतको यस्तो भनाई। कैलाली कारागारबाट फरार भएका 380 कैदीबन्दी फर्किए। सरकारको एक्सन, ओली देउवा प्रचण्ड लगायत बारे यस्तो बताए। बालेन र सुदान विरुद्ध काभ्रे प्रहरीमा पनि जाहेरी पर्यो। विपद प्रभावितलाई राहत र पुनर्स्थापनाका लागि बागमतीको सरकारको यस्तो घोषणा। शहीद परिवारद्वारा संसद भवन अगाडि दीप प्रज्वलन। काङ्ग्रेस केन्द्रीय पदाधिकारी बैठक शुक्रबार पुनः बस्ने। गृहमन्त्रीको राजीनामा माग्दै माइतीघर पुगेका निकोलसलाई सुधारबारे यस्तो घोषणा गरे। सो चारैतिरबाट घेरा हाली आगो लगाइएको थियो माओवादी केन्द्रको कार्यालय। रवि लामिछाने झुटो मुद्दा खेपेर पुरानादेखि नयाँहरूसँग लडिरहेका छन्। दर्शकबिन, बल्ल रवि लामिछानेबारे यस्तो समाचार आइरहेको छ। कानुन नमिचियोस् भन्नका लागि राष्ट्रिय सभाले खबरदारी गर्नुपर्छ भन्दै बताए। मापदण्ड विपरीत भन्दै सरकारले कटौती गर्यो ओली र दाहालको यस्तो सम्बन्ध। दर्शकबिन, यी यस्तै सयौं समाचार प्रस्तुत गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने लागौ पुरा समाचारतर्फ। दर्शकबिन, आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी बारे निर्वाचन आयोगले राष्ट्रपतिलाई जानकारी गराएको छ। बिहिबार राष्ट्रिय भवन शीतल निवासमा आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचन तयारीको अवस्था र आगामी कार्ययोजनाबारे जानकारी गराएका छन्। आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयहित र शान्तिपूर्ण बनाउन आयोगले तयार पारेका योजनाहरू, आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापनबारे आगमन गराउँदै सरकारसँग भएको सहकार्यको विषयमा पनि जानकारी दिँदै आएका थिए। आयोगले मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गर्न कार्ययोजना तयार पारेको र त्यसका कार्यहरू योजनाबद्ध रूपमा अगाडि बढाइरहेको पनि जानकारी दिँदै आइरहेका छन्। यसै क्रममा आयोगले राजनीतिक दलहरू र सरकारवालासँग निकट भविष्यमा छलफल गर्ने तयारी गरेको र सम्बोधित मतदाता नामावली ऐन 2063 बमोजिम मतदाता नाम दर्ताको काम पनि सुचारू रहेको जनाएको छ। उक्त अवसरमा राष्ट्रपति पौडेलले आयोगलाई तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न कार्यतालिका अनुसारका काम समयमै पूरा गर्न निर्देशन दिएको पनि आयोगले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, जिल्ला प्रहरी परिषद हुँदै न्यायिक जाँचबुझ आयोगमा पुगेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी पुनः परिषदमै फर्किएको छ। आयोगले आफ्नो कार्यक्षेत्रमा नपरेको भन्दै उक्त जाहेरी परिषदमै फिर्ता पठाइदिएको जानकारी दिँदै आइरहेका छन्। यसअघि परिषदले भने जेनजी आन्दोलनका सम्पूर्ण अनुसन्धान आयोगकै रहेको भन्दै जाहेरी पठाइदिएको थियो। जेनजी मृतकका परिवार सहितका युवाहरूले लगेको उक्त जाहेरी अब के हुन्छ भन्ने चासो सुरु भएको छ। सामाजिक सञ्जालमा अभियान नै चलाएर ओली र लेखकलाई पक्राउ गर्नुपर्ने माग अझै बढिरहेको बेलामा जाहेरी नै दर्ता भएको छैन। परिषदले उक्त जाहेरी दर्ता नगरी आयोगमा पठाएको थियो। आयोगबाट फिर्ता भएपछि अब जिल्ला सरकारी वकिलको कार्यालयसँग समन्वय गरेर जाहेरी बारे थप निर्णय लिने प्रहरीले तयारी अगाडि बढाएको जानकारी दिँदै आइरहेको छ। जाहेरी फिर्ता भएको छ, अब हामी जिल्ला सरकारी वकिलको कार्यालयसँग समन्वय गर्छौँ, परिषद स्रोतले भन्यो। अनि त्यसपछि मात्रै दर्ता गर्ने वा के गर्ने भन्ने विषयको नियाल्ने हुन्छ। बिहिबार आयोगले यसबारे एक विज्ञप्ति समेत जारी गरेको छ। फौजदारी अनुसन्धान तहकित गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। फौजदारी कसुरमा जो कोहीलाई नेपाल सरकारका षड्यन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपालको कानुनले अख्तियारी प्रदान गरेको पनि बताएका छन्। यस्तो कारबाहीका लागि आयोगको प्रतिवेदन कोर्न नपर्ने भएकाले पर्याप्त जाहेरी निवेदन र कागजात जिल्ला प्रहरी परिषद काठमाडौँमा फिर्ता पठाइदिने बताएका छन्। जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु भएको थियो भने जम्मा 76 जनाले ज्यान गुमाएका थिए। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर क्रिकेट मैदान निर्माणको काम नेपाल प्रिमियर लिग NPL अघि नै पुरा हुने बताएका छन्। बिहिबार किर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान अनुगमन गर्दै मन्त्री घिसिङले यस्तो बताएका हुन्। मन्त्री घिसिङ सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, आयोजना प्रमुख चक्रवर्ती कट्ठसहित टोलीले स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा निर्माण व्यवसायी नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी लगायतसँग छलफल गर्दै मन्त्री घिसिङले आगामी मङ्सिरदेखि NPL भन्दा अघि नै रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताएका छन्। रङ्गशाला निर्माण गुरु योजना बमोजिम भइरहेकाले निर्माण कार्यलाई राष्ट्रिय प्राथमिकतामा राखी बजेट अभाव नहुने गरी विस्तारको दोस्रो चरण अगाडि बढाइने उनले बताएका छन्। सरकार परिवर्तन हुँदैमा निर्माण प्रभावित नहुने समेत उनले प्रश्न पारेका छन्। क्यानका सचिव पारस खड्काले हालको नेपालको संवेदनशील अवस्थामा हुन लागेको NPL देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि सकारात्मक सन्देश प्रवाह हुने बताएका छन्। उनले मैदान तयारी अवस्थामा रहेको र लाइट जडान र प्यारापिट निर्माण कार्य NPL अगाडि नै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। रङ्गशालामा प्यारापिट निर्माणको भौतिक प्रगति 95% रहेको छ भने फ्लाइट जडान, लाइट जडान कार्यको प्रगति 60% रहेको छ। रङ्गशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा 33 टनका लाइट जडान भइरहेको छ। 6 मध्ये 2वटा लाइट टावर ठडाउने काम सम्पन्न भइसकेको छ। बाँकी उपकरण आपूर्ति समेत भइसकेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले चुनावका लागि राजनीतिक वातावरण तय गर्न सरकारलाई सुझाव दिँदै आइरहेका छन्। चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा राजनीतिक दलहरूसँग सरकारको संवाद नै नभइरहेको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री कार्की बिहिबार अपराह्न अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेललाई लिएर राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास गएकी थिइन्।
राष्ट्रपतिले भय ढङ्ग चुनाव हुने वातावरण तय गर्नका लागि सबैलाई विश्वास पार्न दर्शकबिन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको र त्यस अनुसार सरकारले चुनावका लागि आवश्यक तयारी गरिरहेको बारे राष्ट्रपतिलाई ब्रिफिङ गरेकी थिइन्। भेटमा संलग्न सञ्चार मन्त्री खरेलका अनुसार चुनावका लागि सरकार र निर्वाचन आयोगले गरिरहेका कामहरू बारे छलफल भएको छ। सरकार, राजनीतिक दल, जेनजी लगायत सबै चुनाव समयमै हुने कुरामा स्पष्ट भएर जानुपर्छ भन्ने राष्ट्रपतिको सुझाव सरकारले ग्रहण गरेको छ। खरेलले भने चुनाव समयमा गर्ने कुरामा राष्ट्रपतिको पनि स्पष्ट धारणा रहेको छ। त्यसैले मुलुकका सबैको मिसन चुनाव मात्रै हो, त्यहीतर्फ सबैको ध्यान हुनुपर्छ भन्ने रहेको बताएका छन्। सरकार बनेको करिब 3 महिना बितिसकेको छ, तर यो बीचमा राजनीतिक दलहरूसँग सरकारको औपचारिक संवाद भएको छैन। राजनीतिक दलका नेताहरूले यो बीच राष्ट्रपति पौडेललाई भेटेर चुनावको मुख्य सरोकारवाला दललाई सरकारले वास्ता नगरेको भन्दै गुनासो पनि गरिरहेका थिए। केही दिन अघि काङ्ग्रेसका नेताहरू पुगेर राष्ट्रपति पौडेललाई राजनीतिक संवादका लागि सहजीकरण गर्न राष्ट्रपतिकै ध्यानाकर्षण गराएका थिए। दशैं अघि एमाले नेताहरूले पनि राष्ट्रपतिलाई भेटेका थिए। त्यस क्रममा उनीहरूले सरकारले चुनाव गराउने दिशामा ध्यान नदिएको धारणा राष्ट्रपति समक्ष राखेका थिए। तर बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले भने वर्तमान सरकारप्रति विश्वास नरहेकाले चुनावमा भाग नलिने घोषणा गरेका छन्। त्यस्तै केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी परेको र उनीहरूलाई पक्राउ गर्न दबाव समेत दिएकाले चुनावको राजनीतिक वातावरण कि भन्ने चिन्ता थपिएको छ। यही अवस्थामा राष्ट्रपति र प्रधानमन्त्रीले बिहिबार शीतल निवासमा चुनावमै केन्द्रित भएर करिब 40 मिनट छलफल गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको कारण सत्ताबाट बाहिरिएको एमाले अन्तरिम सरकार र यसको कदम विरुद्ध सडकमा उत्रिने स्पष्ट सन्देश दिएको छ। जेनजी आन्दोलन भएको ठिक एक महिना पुगेको दिन ओलीले भक्तपुरको गुन्डोबाट वर्तमान सत्ता नेतृत्व र आन्दोलनपछिको राजनीतिक बाटोप्रति नै गम्भीर प्रश्न मात्र उठाएनन्, यसको प्रतिवाद गर्ने घोषणा गरेका हुन्। नेपाली सेनाको सुरक्षा घेरामा 10 दिन बसेर बाहिरिएपछि पार्टीका नेताहरूसँग आन्तरिक कुराकानी गरिरहेका ओलीले बिहिबार मञ्चबाटै आफ्नो विगतकै शैलीमा राजनीतिक कटाक्ष युद्ध भाषण गरेका हुन्। उहाँबाट उनले वर्तमान सरकारले बनाएको जाँचबुझ आयोग, संसद विघटन र आफ्नो पासपोर्ट रोकुवा लगायतको विषय अस्वीकार गर्ने घोषणा गरेका छन्। साथै एमाले आगामी शनिबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित शक्ति प्रदर्शन गर्ने भएको छ। सोही कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवा संघको आयोजनामा र्याली आयोजना गर्ने जानकारी गराएका छन्। भक्तपुरको गुन्डुमा पार्टीले आयोजना गरेको कार्यक्रममा आफ्ना धारणा राख्ने क्रममा ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई पूर्ण रूपमा अस्वीकारको घोषणा गरेका छन्। यो आयोगमा ओलीलाई मानवता विरुद्धको अपराधमा कारवाही गर्नुपर्ने भन्दै जेनजी आन्दोलनका मृतक परिवारले दिएको जाहेरी दर्शकबिन प्रहरीले पठाइसकेको बताएका छन्। अहिलेको सरकार निर्वाचन गराउने उद्देश्यले नबनेको दावी गरेका ओलीले आफूहरू संसद पुनर्स्थापनाको माग अगाडि बढाउन फागुन 21 गते नकुर्ने समेत बताएका छन्। ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताएका छन्। साथै उनले अहिलेको सरकार र संसद विघटनको दुवै कार्य असंवैधानिक भएको जिकिर समेत गरेका छन्। समयमा कदम चाल्न सकिएन भनेपछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने हुन्छ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौला। उनले भने संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितको विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खनु पर्यो। फागुन 21 गते पर्खनु परेको छैन।
प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा जनता सडकमा आउने पनि विश्वास व्यक्त गरेका छन्। हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर बन्ने उनले बताएका छन्। सुशीला कार्कीले प्रधानमन्त्री हुन अडान लिएकाले प्रतिनिधि सभा विघटन भएको प्रसङ्ग उल्लेख गरेका छन्। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त गर्यो? उनले भने संसद र संविधान जोगाएर विकल्प दिन सबै पक्षमा सहमति भए पनि असंवैधानिक विघटन गरिएको भए पनि उनले यस्तो बताएका छन्। संविधान र संसद कायमै राखेर निकास खोजौ, त्यसमा पनि त्यति बेलाको निर्णायक तत्त्वहरूको पनि सहमति भएको थियो। ओलीले भने मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसद भित्रबाट निकास खोज्ने सबैको सहमति रहेको थियो। तर राजनीतिक दलहरूलाई पन्छाएर वार्ता गर्ने, सरकार बनाउनेदेखि संसद भङ्ग गर्ने काम गरिएको ओलीले बताएका छन्। वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ता अर्कैले गर्नुपर्ने दुनियाँमा कहाँ हुन्छ, राजनीतिक दलहरू वार्तामा नबस्ने ओलीले भने। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा काङ्ग्रेसको पनि साथ रहने अपेक्षा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल र जापान आइसिसी T20 विश्वकप एसिया र इस्ट एसिया छनौटको सुपर सिक्समा प्रवेश गरेका छन्। बिहिबार भएको खेलमा जापानले कुवेतलाई 5 विकेटले हराउँदा दुवै टोली सुपर सिक्समा पुगेका हुन्। अल क्रिकेट मैदानमा कुवेतले दिएको 178 रनको लक्ष्य पछ्याएको जापानले 19 ओभर 3 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको छ। जापानका लागि इसम रहामले 64 रनको अर्ध पारी खेल खेलेका हुन्। 39 बल खेलेका उनले 9 चौका र 2 छक्का प्रहार गरेका हुन्। त्यस्तै रविचन्द्रले 34 रन बनाउँदा टाकासीले 19 रन जोडे। कुवेतका लागि एसियन पटेल र सिराजले एक एक विकेट लिएका हुन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 177 रन बनायो। कुवेतका लागि अली जाहेरले दर्शकबिन सर्वाधिक 41 रनको योगदान गरेका हुन्। त्यस्तै एसियन पटेलले 40 रन बनाउन क्विन्टो अन्टो 34 र मिट बसालेर 29 रन बनाउँदा बाँकीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ जापानका लागि डेकलन सुजुकीले सर्वाधिक 3 विकेट लिएका हुन्। त्यस्तै साबारिस रबिन र रविचन्द्रले 2 विकेट लिँदा अब्दुल सामदले 1 विकेट लिएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन चलचित्र निर्देशक निश्चल बस्नेतले काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई एक ठाउँमा उभिन अनुरोध गरेका छन्। हर्क साम्पाङको लागि भोट माग्ने आफू पनि एक भएको भन्दै उनले फेसबुक मार्फत भनेका छन्। दर्शकबिन उनले भने फेसबुक मार्फत भनेका छन्, प्रिय हर्क सर, बिन्ती गर्छु देश र शहीद भाइ बहिनीहरू सम्झेर दुवैजना बालेन र हर्क एक ठाउँमा आइदिनुहोस्। अर्को कुरा सुनेर आवेग होइन, एक अर्काको कुरा सुनेर योजना बन्नुहोस्। हर्क जस्तो देशभक्त जनसेवकले सरकार चलाउन र आउने पुस्तालाई देशको फेरिएको स्वरूप देखाओस् भनेर जेनजीले परिवर्तन ल्याएको समेत बस्नेतको भनाइरहेको छ। साथै बालेनप्रति फैलाइएका नकारात्मक कुराहरूको प्रमाण हल्ला फैलाउनेहरूसँग माफी माग्न पनि बालेन समर्थकलाई अपिल गरेका छन्। प्रमाण भएपछि सँगै जाउला मुद्दा दर्ता गर्न बालेनको देशप्रतिको माया उसको फेसबुक स्ट्याटसमा मात्र नखोज्नुहोला बस्नेतले भनेका छन्। बालेन आफू बदनाम हुन तयार छन्, तर देश बदनाम हुने कुनै पनि तत्त्वसँग मिल्दैन। देशलाई माया गर्ने तपाईँ हामी बीचकै मान्छे हो बालेन, मेरो विश्वास हो बालेन भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कोइलाली कारागारबाट फरार भएका 380 कैदी बन्दी फर्किएका छन्। दर्शकबिन जेनजीको प्रदर्शनको क्रममा 687 कैदी बन्दी कारागारबाट फरार भएकोमा 287 कैदी बन्दी अझैसम्म नफर्किएको कारागार कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार फर्किनेमा 36 महिला सहितका कैदी बन्दी रहेका छन्। 21 भारतीय कैदी बन्दी फरार भएकोमा 2 जना कैदीबन्दी फर्किएका छन्। धेरैजसो कैदीबन्दी दिउँसोभन्दा रातको समयमा फर्किने गरेको कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले फरार कैदीबन्दीलाई यही असोज 20 गतेसम्म फर्किन समय सीमा तोकेको थियो। सूचनामा स्थानीय प्रशासनले तोकिएको समयमा सम्पर्कमा नआएका कैदीबन्दीलाई कारागार ऐन र प्रचलित कानुन अनुसार कारबाही गरिने जनाएको थियो। यही असोज 13 देखि 22 गतेको अवधिमा थप 53 कैदी बन्दी फर्किएका हुन्। कैदी फरारको घटनापछि सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकमा फरार कैदीको र खोजी र पक्राउका लागि कार्यदल बनाएको थियो। कारागारमा गत सन् 23 गते कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु र 48 कैदीबन्दी घाइते भएका थिए। घाइते एकजनाको अझै सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उपचारपछि फर्किएकालाई अन्यत्रका कारागारमा स्थानान्तरण गरिसकेको कार्यालयका निर्मित प्रमुख ज्ञानेन्द्र ओझाले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बालेन र सुदन विरुद्ध फेरि जाहेरी परेको छ। दर्शकबिन, यस्तो खबर आएको छ कि गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडमा संलग्न भएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थाका संस्थापक सुदन गुरुङ विरुद्ध काभ्रेमा पनि जाहेरी परेको छ। एमाले निकट विद्यार्थी संगठन अनेक रासु बिउ काभ्रेका उपाध्यक्ष सुजन सापकोटा र आयुष बडालले जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी गरेका हुन्। उनीहरूले मुलुकी अपराध सहित 2074 को दफा 177, दफा 178, दफा 240 र दफा 285 आपराधिक उपद्रव अन्तर्गत जाहेरी गरेका हुन्। अनेक राशि बिउले दिखेको जाहेरीमा उनीहरूकै निर्देशनमा बनेपा नगरपालिका कार्यालय, इलाका प्रहरी कार्यालय बनेपा, जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रे, नेकपा एमाले काभ्रेको कार्यालय, नेपाली काङ्ग्रेस काभ्रेको कार्यालय काभ्रे, पनौतीका पूर्व नगर प्रमुख भीम नेउपानेको घर, धुलीखेलका नगर प्रमुख अशोक घर, पनौतीकी उपप्रमुख गीता बन्जाराको घर, व्यवसायी रामेश्वर थापाको घर, काङ्ग्रेस केन्द्रीय सदस्य शिव प्रसाद उमगाईको घर र गाडी, पनौती नगर प्रमुख रामशरण भण्डारीको घरमा तोडफोड तथा जलाइएको उल्लेख समेत गरेका छन्। राष्ट्रिय सम्पदाहरू, भवन संरचनाहरू तथा सरकारी कार्यालयका सामान तथा कागजातहरू तथा सरसामानहरू लुटपाट गरी चल अचल सम्पत्ति नष्ट गरेको र उक्त सम्पत्ति नष्ट गर्नुपर्छ भनी विभिन्न मानिसहरूलाई उकासेर कानुन विपरीत कार्य गरेको जाहेरीमा उल्लेख रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै आन्दोलनमा उत्रिएका डाक्टर निकोलस भूषाललाई प्रहरीले सुधार केन्द्र पठाउने भएको छ। आफूलाई अभियन्ता बताउने भूषाललाई प्रहरीले आज माइतीघरबाट पक्राउ गरेको थियो। पक्राउपछि स्वास्थ्य परीक्षण गर्दा भूषालले गाँजा सेवन गरेको पुष्टि भएपछि उनलाई सुधार केन्द्र पठाउन लागि छ। यसअघि पनि विभिन्न आन्दोलनको क्रममा पक्राउ गर्दा भूषालले गाँजा सेवन गरेको पाइएको प्रहरीको दावी रहेको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयबाट कुनै पनि समूहले आन्दोलनका लागि अनुमति नलिई भूषालले मान्छे जम्मा गरी आन्दोलन गर्न उकासिएपछि पक्राउ गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचिवालय सदस्य दीपक बोहराले कुनै व्यक्ति तथा दलसँग पद वा भूमिकाबारे संवाद नभएको बताएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। निकै अघिदेखि नै सीके राउतदेखि गोपी हमाल लगायत विभिन्न नयाँ राजनीतिक शक्ति समूह व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन र कुलमानहरूसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ। जेनजी आन्दोलनपछि कार्यदल नै बनाई नयाँहरूसँग छलफल अगाडि बढाइएको छ, तर कुनै व्यक्ति वा दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कथा कहानी जोड्नु पर्दैन उनले लेखेका छन्। उनले पार्टीका पदाधिकारी, प्रवक्ता, सहप्रवक्ता कसैलाई पनि नसोधेर मिडिया ट्रायल गरिदिने भन्दै प्रश्न समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने हाल ललितपुर स्थित नक्खु कारागारमा रहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
विपद प्रभावित बाढी पहिरोबारे यस्तो अब अपडेट आएको छ। दर्शकबिन, मनसुन जन्य विपदको व्यवस्थापन बारे राहतको लागि तथा राहत र पुनर्स्थापनाको लागि बागमती प्रदेशका साथ विषयगत मन्त्रालयलाई जिम्मेवारी दिइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको अध्यक्षमा बिहिबार बसेको प्रदेश विपद व्यवस्थापन परिषदबारे बैठकले राहत र पुनर्स्थापनाको लागि 7 मन्त्रालयलाई जिम्मेवारीसहित निर्देशन दिने निर्णय गरेको छ। बैठकले मनसुन पूर्ण रूपमा नबाहिरिएकोले सम्भावित जोखिम न्यूनीकरणका लागि सबै निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिँदै आइरहेको छ। असोज 17 गतेदेखि 21 गतेसम्मको अविरल वर्षाका कारण उत्पन्न विपद प्रभावितलाई तत्काल राहत र उद्धार र पुनर्स्थापनाको लागि क्षतिको यथार्थ विवरण सङ्कल्प गर्न आपतकालीन कार्य सञ्चालन केन्द्रसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गर्ने निर्णय गरेको छ। विपद मानवीय, पशु चौपाई, कृषि बाली, घरगोठ, उद्योग व्यवसाय तथा सार्वजनिक सम्पत्तिमा पुगेको क्षतिको आवधिक विवरण यथाशीघ्र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा पठाउन बैठकले निर्देशन गरेको छ। राहत तथा पुनर्स्थापना कार्यलाई तीव्र दिन परिषदले विभिन्न विषयगत मन्त्रालयलाई तत्काल कार्य प्रारम्भ गर्न बैठकले जिम्मेवारी तोकेको छ। जस अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयलाई नेपाली सेना, प्रहरी, स्थानीय तह र निजी क्षेत्रसँगको समन्वयमा प्रदेश राजमार्ग अन्तर्गत अवरुद्ध सडकहरू तत्काल सुचारू गर्न यस्तो बताएको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।